हामीलाई यस्तो यात्रा गर्न थियो जुन यात्रालाई केवल भ्रमण नामले मात्र पुकारा नगरियोस्। उपत्यका, बेसी, फाँट, भन्ज्याङ, लेक, हिमाल, पहाड, गाउँ बस्तीदेखि सहरसम्म सबै समेटिएको त्यस्तो यात्रा जहाँ साहसी अनुभवहरूले साक्षी हुन पाउन्। यही यात्राको कल्पनामा रमाउँदा रमाउँदै हामीले ठम्म्यायौँ र निस्क्यौँ रुबी भ्यालीतर्फ। तयारी यस्तो थियो, कठिनभन्दा कठिन परिस्थितिमा गुज्रिन सकौँ। यो पल्टको यात्रामा पेट र भोकको जोह गर्नका निम्ति होटेल चाहन नपरोस्। अतः हामीले बोकेका थियौँ आकाश छेक्न सानो टेन्ट, खाना सेक्न सानो चुलो र इन्धन, अनि परिस्थिति अनुसारको मौसम थाम्न केही लुगाफाटा अनि पानी रोक्न एक सरो कोट र यात्राको निम्ति दुई पाङ्ग्रे सवारी। त्यो विकट रुबी उपत्यकाको प्रारम्भ हामीले सबैभन्दा उन्नत उपत्यकाबाट गऱ्यौँ। यो हाम्रो यात्राका लागि अनुपम संयोग थियो र अनुभव गर्नु पनि थियो विकराल आधुनिकता र त्योभन्दा परको दुनियाँ। कलङ्की, नेपालटार, टोखा, झोर यसरी नै हरेक ठाउँको नाउँ चिन्दै लम्किरह्यौँ गन्तव्यतिर। नुवाकोटको छरे नपुग्दैको ओह्रालो अनि हामीले भोगेको त्यो निराशा भयो के ओह्रालोमा बाइकको अगाडिको पाङ्ग्रा रोकियो र निराशाले अनुहारमा रङ पोतिदियो। यसरी नै हामी त्रिशुली हुँदै बेत्रावती पुग्यौँ। बेत्रावती रसुवाको पहिलो खुट्किलो, त्यसपछि उकालो सँगसँगै लाङटाङ राष्ट्रिय निकुञ्ज, स्याउबारी, राम्चे बजार, कालिका स्नान हुँदै धुन्चे। यहाँसम्मका ती अनेकन लोभलाग्दा मनोरम दृश्य, बाटामा भेटिने बाख्राका हुल अनि प्रकृतिमा लुटपुटिएको चट्ट सुहाएको लोभलाग्दो बाटो। त्यस्तै कुहिरोमा लुकेका खोजहरू मानौ हाम्रा आँखाले त्यो दृश्य चोर्छन् कि झैँ भनी कुहिरोले सुरक्षित गरे जस्तो। यत्तिकैमा धुन्चे पुग्यौँ हामी लगभग 4 बजेतिर र लाग्यौँ साँझको जोह गर्न। यो धुन्चे बजार जुन समुद्र सतहदेखि लगभग 2000 मिटरभन्दा माथि अवस्थित यो धुन्चे बजार केवल बजार मात्र थिएन। गोसाइकुण्ड जाने हरेक यात्रीहरूको चौतारी थियो। कैलाश पर्वत जाने र चाइना बोर्डर जाने हरेक यात्रीहरूका लागि वासस्थान थियो। हो, यही बाटो हुँदै हुँदै हामी पनि गयौँ रुबी भ्यालीतर्फ। केटा हो, कता हो?
केटा हो, कता हो?
ल, कोहीले मानेनौ, ठिक छ, आइयो होइन।
आयो। ल।
अब अझै आउँदैछ भिडियो। यो त बा यात्राको हो, गन्तव्यमा त बाँकी नै छ पुग्न।
ल।
देखाइदिए त पहाड, पहाड हुन त देखिरह होला नि अलिअलि। अब यो सामान्य लाग्यो होला उनीहरूलाई। अब उतातिर अब त्यो हुन त क्यामेरामा हेरेर कहाँ हुन्छ, आँखाले पो दिव्य देखिन्छ।
पर्ने हो।
लाग्यौँ साँझको जोह गर्न।
नागीमा उडेको धुवाँ त बादल बन्न जाई जान्छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाई जान्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ।
यसरी भान्सामा आजभन्दा पहिले कहिले भाँडाकुँडासँग नखेलेको होइन, तर यो त्योभन्दा विशेष थियो। यो चुस्की आजभन्दा पहिले कहिल्यै नलिएको पनि होइन, तर आज केवल तातो पानीमा धुलो होइन, परिवेश घोलेर यात्राको थकान मेटाउन मिठास पिएको हो। सायद यो यसरी पनि मिठो भयो कि गरिएको कल्पना र सपनाले विपनासँग मित पो लाए कि के थाहा, यो घरकुटी मानसपटलका सुषुम्ना भित्र भित्र पत्रै पत्रमा चित्र चित्र बनी सदाका लागि अमर पो हुने हुन् कि।
जिउधनै बाकेनी फुलपाती